सिरहामा भूमिहीन सुकुम्बासीसँग जग्गाको लालपूर्जा बनाइदिने नाममा भूमि समस्या समाधान आयोगका अध्यक्ष, यसका कर्मचारी, मालपोतका कर्मचारीदेखि जनप्रतिनिधि र राजनीतिक व्यक्तिसम्मको संलग्नतामा लाखौं रकम ठग्ने काम भएको प्रमाण फेला परेको छ। नेपाली कांग्रेसका सिरहा सभापति रामचन्द्र यादवले धनगढी महानगरपालिका 9 का भुट्टा यादवसँग जग्गाको लालपूर्जा बनाइदिने भन्दै गैर कानुनी ढंगले 2 लाख रुपियाँ लिएको 2 वर्षभन्दा बढी भयो। 25 वर्षदेखि घर बनाई बसोबास गर्दै आएको साबी गाविस चेनपुर 5 खको 1 कट्ठा 15 धुर जग्गाको लालपूर्जाका लागि 0 माइल स्थित सभापति यादवको घरमै 2080 असोजमा भूमि समस्या समाधान आयोग सिरहाका अध्यक्ष रामअधीन यादवको उपस्थितिमा 2 लाख रुपियाँ नगद दिएको भुट्टाको दाबी छ।
चल बुढ़वा लगमा रामचंद्र कहलकै ठीके बोल काम भऽ जेतै, से चल बरू सिरहा। सिरहा गेली, सिरहामे जाकऽ ओ रामअधीन लग बात केलक, 5 लाख 6 लाख सब होइत होइतमे से 3 लाख पुगि आयल। 2 लाखमे बात उत देलक, 2 लाखमे मतलब पैसा बरू दियौ कहिके काम भऽ जेतै।
भुट्टाले पैसा दिएको केही समयपछि आयोगबाट आएको टोलीले जग्गाको भोग चलन मुचुल्का गरेर गए पनि काम भने हुन सकेको छैन। भुट्टाले ताकेता गर्न थालेपछि काम हुने प्रक्रियामा रहेको भन्दै थामथुम पार्न सरकारी अधिकारीबाट प्रमाणित नै नभएको नक्कली लाल पूर्जा दिइएको छ। आफू ठगीमा परेको कुरा थाहा पाएपछि पैसा फिर्ता माग्दै 67 वर्षीय भुट्टा सिरहा स्थित आयोगको कार्यालय र सभापति यादव कहाँ धाएको धाए हुनुहुन्छ। सभापति यादवसँगको उहाँको फोन संवाद सुन्नुहोस्।
ए माने जी, हम भुट्टा यादव कहलियै रामअधीन सर तऽ कहाँ भागि गेलै।
भागि नहि गेलै, जेल मे एखन बात राखत।
आँय केना हेतै सर, तऽ पैसा हमरा केना फिर्ता है नहि हेतै? 2 लाख रुपैआ तहीँके देली ने।
कथी बात करै छै हमरा जरे?
नहि तऽ ढौआ तऽ हम देली ने अहीँ हाथके। तो रामअधीन से हमरा केना करेबै काम हमर नहिए भेलै तऽ ढौआ फिर्ता हेतै कि नहि?
कर्जनहा नगरपालिका 1 रतनपुरमा त झण्डै 2 दर्जन परिवार ठगीमा परेको खुलेको छ। आयोगका अध्यक्ष, मालपोतका कर्मचारी र स्थानीय जनप्रतिनिधिकै मिलोमतोमा यहाँका सुकुम्बासीहरूसँग प्रति कट्ठा 20,000का दरले 22 परिवारसँग करिब 27 लाख रकम उठाइएको पाइएको हो। स्थानीयका अनुसार 2079 सालमा आयोगका अध्यक्ष रामअधीन यादव, मालपोतका कर्मचारी राजकुमार राई, कर्जनहा 1 का वडाध्यक्ष फणिन्द्र पोखरेल लगायतको उपस्थितिमा गाउँमै बैठक भएको थियो। त्यसै बैठकबाट रकम सङ्कलनको जिम्मा स्थानीय यादव प्रसाद सुवेदीलाई दिइएको थियो। सुवेदी लगायतले नगद र बैंक मार्फत पनि स्थानीयसँग रकम बुझेका छन्। तर 3 वर्षसम्ममा पनि स्थानीयले लाल पूर्जा भने पाएनन्। लाल पूर्जा बनाइदिनु पर्ने, नभए पैसा फिर्ता गर्नुपर्ने भनेर स्थानीयले पटक पटक अनुनय गरे पनि अटेर गरिरहेका पैसा उठाउने कार्यमा संलग्नहरूले गत साता यो विषय सामाजिक सञ्जाल र सञ्चार माध्यममा सार्वजनिक भएपछि कानुनी कारबाहीमा पर्ने डरले अहिले पालै पालो रकम फिर्ता गरिरहेका छन्।
वडा अध्यक्ष र यादव प्रसादको जिम्मामा दिएका हौँ। लाल पूर्जा अब दिन्छौँ भनेर कट्ठाको 20,000को दरले।
लाल पूर्जा लिने भनेर चाहिँ 8 कट्ठा 14 धुर 1,74,000 बुझाएको।
अनि उहाँहरूले लु त हामीलाई कि पैसा चाहियो कि लालपूर्जा चाहियो भनेर चाहिँ नि उहाँले यहाँको जग्गा हुनेले भन्दाखेरि उहाँले चाहिँ नि अनि पैसा दिन यताउति आउन कानुन भयो।
यसरी पैसा उठाउने मध्येका यादव प्रसाद सुवेदीले आफूले पैसा उठाएको कुरा स्वीकार गर्दै उठेको रकम मध्ये आयोगका अध्यक्ष यादवलाई 7 लाख, मालपोतका कर्मचारी राईलाई 13 लाख र 1-2 लाख गरी अन्य बिचौलियालाई बुझाएको दावी गरेका छन्।
लिएर मैले खाइमासी गरेको होइन, मैले राजकुमारलाई दिएको छु 13 लाख, कति 13 लाखको कागज छ, रामअधीनले खाएको छ 7 लाख रुपियाँ मसँग। अरू अब त्यहाँ बिचमा अरू बिचौलियाहरूले खाएका छन्। अब त्यो 1 लाख 2 लाख खानेको के नाम लिइरहनु मैले बेकारमा? मेरो यही नै हो कुरो। म तिर्छु भनेर लागेको छु, 10 लाख रुपियाँ तिरिसकेको छु।
यसरी गैर कानुनी ढंगले खुल्लेआम पैसा उठाइएको विषय बाहिर आए पनि सरकारवाला सरकारी निकाय भने कुनै चासो लिएको देखिएको छैन। रकम फिर्ता गरेर मात्रै अपराध छोपिन नहुने, यसको छानबिन गरी संलग्नहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्ने र यस्ता गलत कार्यले गर्दा मूल विषय ओझेलमा परेको भन्दै भूमिहीन सुकुम्बासीले लाल पूर्जा पाउनुपर्ने विषयमा सरकार गम्भीर बन्नुपर्ने माग स्थानीयले गरेका छन्।
पैसा आउन मात्रै ठुलो कुरा होइन, यहाँका सुकुम्बासीहरूले निशुल्क लालपूर्जा पाउनुपर्छ।
नेपाली कांग्रेसको कोटामा आयोगको सिरहा अध्यक्ष बनेका यादव यसैगरी ठगी गरेको अर्को घटनामा 5 महिनादेखि फरार छन्। नक्कली लाल पूर्जा बनाइदिएर ठगी गरेको भन्दै गोलबजार नगरपालिका 7 का मोतीलाल श्रेष्ठले दिएको जाहेरीका आधारमा मालपोतका कर्मचारी राजकुमार राई र आयोगका कर्मचारी सन्तोष कुमार यादवलाई भने अदालतले साउन 15मा पूर्वपक्षका लागि थुनामा पठाएको थियो। यी घटना त उदाहरण मात्रै हुन्। जिल्लामा जताततै यसरी ठगीमा परेका पीडित भेटिन्छन्, तर डर त्रास र कानुनी अज्ञानताका कारण पीडितहरू कानुनी प्रक्रियामा जानै सकेका छैनन्। कान्तिपुर समाचारका लागि विनय आजाद, सिरहा।